एक दिनको कुरा हो, एउटा केटा आफ्नो बुवा भएको ठाउँमा जान्छ र एउटा क्वेसन गर्छ। त्यो क्वेसन चाहिँ के थियो भने, बुवा मेरो जिन्दगीको मूल्य कति छ, के हो मेरो जिन्दगीको मूल्य, I want know that. तब उसको बुवाले एउटा ढुङ्गा दिनुहुन्छ र भन्नुहुन्छ, बाबु यदि तिमीलाई आफ्नो जिन्दगीको मूल्य थाहा पाउन मन छ भने यो ढुङ्गा ल्याऊ र बजारमा जाऊ, अनि कसैले यो ढुङ्गाको मूल्य सोध्यो भने तिमी केही नबोल, मात्र दुईवटा औँला उठाएर देखाऊ। तत्पश्चात बुवाले भनेअनुसार ऊ मार्केटमा जान्छ अनि ढुङ्गा लिएर वरिपरि हिँड्छ। तब एक महिला आउँछिन् र भन्छिन्, बाबु यो ढुङ्गाको मूल्य कति हो, राम्रो रहेछ। तब त्यो केटा केही बोल्दैन, मात्र दुईवटा औँला उठाएर देखाउँछ। अनि महिलाले भन्छिन्, ओ 200, ओके देऊ म लान्छु, राम्रो रहेछ। तब त्यो केटा आश्चर्यमा पर्छ, अरे यो ढुङ्गाको मूल्य नि 200? अनि बुवा भएको ठाउँमा जान्छ र भन्छ, बुवालाई त 200 दिँदो रहेछ मान्छेले त। अनि फेरि बाउले भन्नुहुन्छ, ओके छोरा, अब तिमी यो ढुङ्गा लिएर म्युजियम जाऊ अनि कसैले मूल्य सोध्छ भने मात्र दुईवटा औँला देखाऊ। अनि केटा पनि त्यसरी नै सङ्ग्रहालय जान्छ। अराउन्ड 20 मिनट भएको हुन्छ होला, एउटा मान्छे आउँछ र सोध्छ उसलाई, सर तपाईँ यो ढुङ्गा बेच्न चाहनुहुन्छ, कति मूल्य हो यसको भन्नुहोस् त। तब त्यो केटाले चुपचाप औँला उठाएर देखाउँछ, दुईवटा औँला। तब त्यो मान्छेले भन्छ, ओहो 2000 रुपियाँ, ओके म राख्छु, मलाई देऊ। तब त्यो केटा झन् चकित भएर भन्छ, बुवा बुवा यसलाई त म्युजियममा 2000 पो दिँदो रहेछ त। ओके छोरा, अझै एक ठाउँ तिमीले जानै बाँकी छ र त्यो ठाउँ कुन हो भन्छौ भने बहुमूल्य ढुङ्गाहरूको स्टोर, त्यहाँ जाऊ र त्यहाँ गएर तिमी यो ढुङ्गा देखाऊ। योजनाअनुसार त्यो केटा त्यहाँ पनि जान्छ अनि ऊ भित्र छिर्छ, जहाँ एउटा काउन्टरमा एउटा बुढो मान्छे बसिरहेको हुन्छ। अनि त्यो बुढो मान्छे झम्टेर आउँछ, ओहो बाबु तिमीसँग यो ढुङ्गा छ, बाफ्रे यसलाई त मैले पुरै जिन्दगीभर खोजिरहेको थिएँ, भन तिमी कति मूल्य चाहन्छौ? हँ? तब त्यो केटा चुपचापसँग फेरि दुईवटा औँला देखाउँछ। अनि बुढो मान्छेले भन्छ, 2 लाख, ओके हुन्छ मलाई त्यो। यो सब कुरा देखेर त्यो केटाले यो घटनाहरूलाई विश्वासै गर्न सकिरहेको थिएन। ऊ आफ्नो बुवा भएको ठाउँमा जान्छ र भन्छ, बुवा त्यहाँको बुढो मान्छेले त 2 लाख दिन्छु भन्नुहुन्छ त। ओके छोरा, तिमीलाई थाहा भयो नि जिन्दगीको मूल्य पनि यस्तै हो। जिन्दगीको मूल्य त्यसरी निर्धारित हुन्छ जहाँ हामी यसलाई राख्छौँ। जिन्दगीको मूल्य कति बनाउने भन्ने कुरा त्यो तिमीमा भर पर्छ। तिमी आफै आफ्नो जिन्दगीलाई 200 बनाउने हो कि 2 लाखको, यो डिसिजन तिम्रो हातमा छ। त्यहाँ संसारमा यस्ता पनि मान्छे हुन्छन् जसको लागि तिमी सब थोक हौ। You are everything, you are love for them. र त्यहाँ त्यस्तो पनि तिमी मान्छेहरू भेट्टाउँछौ जसले तिमीलाई एउटा वस्तुको रूपमा मात्र लिन्छन्, युज एन्ड थ्रो गर्छन्, ग्रान्टेडको रूपमा लिन्छन् तिमीलाई। त्यसैले यो तिमीमा भर पर्छ कि जिन्दगीको मूल्य कस्तो बनाउने हो।